हामी जुन प्रकारले अब चाँडोभन्दा चाँडो सिक्किममा पहिला चारवटा जिल्लाहरू थिए, तर अब छवटा जिल्लाहरू हुँदैछन्।
छोटो कार्यक्रम र यो कार्यक्रममा हाम्रो यो।
अनि ती मध्येमा एउटा जिल्ला सोरेङ जिल्ला पनि हुँदैछ, जसको विधानसभामा कानुन बनिनुको लागि आउँदै पनि छ अनि क्याबिनेटले पास गरिसकेको छ, सिक्किम सरकारले मन्जुरी दिइसकेको छ। र हामीलाई यहाँ डिस्ट्रिक्ट बनेपछि विभिन्न पूर्वाधारको कामहरू हामीले सुरु गर्नुपर्छ। विभिन्न डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टरको निर्माण पनि हुनुपर्छ, कार्यालयहरूको निर्माण पनि हुनुपर्छ। त्यसले गर्दाखेरि अस्ति स्वर्गीय नरबहादुर भण्डारी जयन्ती समारोहको हाम्रो सदस्यहरू मेरोमा आउँदाखेरि मैले भने यो डिएसी चाहिँ मलमासेमा निर्माण गर्न चाहन्छौँ। अनि यो पनि स्वर्गीय नरबहादुर भण्डारीको नाममा उहाँ जहिले पनि जीवित होस्। डिएसी भन्नाले सधैँ सधैँभरि जबसम्म पृथ्वी रहन्छ तबसम्म डिएसी डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर जहिले पनि रहन्छ। जसरी आज राब्देन्चीमा डिस्ट्रिक्ट एडमिनिस्ट्रेटिभ सेन्टर गेजिङ छ भनेदेखि त्यसरी नै भोलि सोरेङमा रहन्छ र जबसम्म रहन्छ है सबैको मनमा सबैकोमा सम्झना रहन्छ स्वर्गीय नरबहादुर भण्डारी भनेर। त्यसले गर्दाखेरि म तपाईँलाई आह्वान गर्न चाहन्छु, तपाईँले जमिन उपलब्ध गराउनु भयो भने, तपाईँले जमिन सरकारी रेटमा तपाईँले दिनुभयो भने हामी यसको सर्वे गरेर हामी यहाँनिर DAC Soreng, district administrative Soreng centre सोरेङको हामी निर्माण गर्छौँ। किनभने पहिला जस्तो अब पश्चिम जिल्ला, दक्षिण जिल्ला, उत्तर जिल्ला अनि पूर्व जिल्ला हुँदैन। अब north east south west district हुँदैन। अब चाहिँ Geyzing district, Soreng district, Pakyong district, Namchi district अनि गान्तोक डिस्ट्रिक्ट अनि मङ्गान डिस्ट्रिक्ट जम्मा छवटा डिस्ट्रिक्ट बनिँदैछ। र हामी सबै मिलेर उहाँलाई स्मरण गर्नका लागि उहाँले सिक्किमलाई केही न केही त होइन धेरै कुरा दिएर जानुभएको छ। उहाँले सबैजनालाई शिक्षा दिएर जानुभएको छ। सबैसँग प्रेम भाव गर, सबैलाई नछुटाऊ, कुनै पनि जात धर्मलाई नछुटाऊ भनेर उहाँले एउटा शिक्षा हामीलाई दिएर गएको छ भनेदेखि अनि धरती आमालाई जहिले पनि माया गर। उहाँले भन्नुहुन्थ्यो, उहाँको अझै पनि वचन मलाई थाहा छ कि म मरिजाउँला तर म सिक्किमलाई धोका दिन्न, या मेरो कुर्सी गए तापनि म सिक्किमको लागि केही न केही गरेर छोड्छु भनेर उहाँले भन्नुहुन्थ्यो। त्यस कारणले उहाँलाई सम्झना गर्दै उहाँको स्मृतिमा हामीले ठुलो कार्य गरौँ। यदि होइन हामी साँच्चै नै राम्रो कुरा बनिँदै रहेछ र एकदम राम्रो कुरा आउँदो रहेछ हाम्रो गाउँमा, अनि एउटा इन्स्टिट्युट आयो भनेदेखि हाम्रो गाउँ विकास हुन्छ, यहाँ धेरै कुरा भइहाल्छ र भनेर तपाईँले सहमतिसँग है तपाईँहरूले जमिन है त हामीलाई दिनुभयो भनेदेखि हामी डिएसी सोरेङको निर्माण कार्य मलमासेमा गर्नेछौँ। धन्यवाद।